नेपालमा स्वदेशी उत्पादनमा लगानीका लागि आवश्यक नीति नियम कार्यान्वयन नहुँदा नेपाली बजार विदेशी उत्पादनले ओगटेको छ। स्वदेशी उत्पादनका लागि लगानी भएका उद्योग पनि आवश्यक जनशक्ति अभाव जस्ता समस्याले चुनौतीको सामना गरिरहेको छ। एक रिपोर्ट।
नेपालमा लगानीको वातावरण सिर्जना हुन नसक्दा त्यसको प्रत्यक्ष असर नेपालको स्वदेशी उत्पादनमा परेको छ। नेपाली बजारमा स्वदेशी उत्पादन न्यून छ। उत्पादित सामानले पनि बजार पाउन सकेको छैन। विदेशी उत्पादनले बजार भरिभाउ देखिन्छ। यस्तो अवस्था अझै पनि निरन्तर चलिरहनु विडम्बनाको विषय बनेको छ। सरकारले स्वदेशी उत्पादनमा लगानी बढाउन नसक्नु, उद्यमी व्यवसायीको मनोबल बढ्न नसक्नु लगायतका कारण नेपाली उत्पादनले फड्को मार्न सकेको छैन। नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा निर्यातभन्दा आयातको परिणाम व्यापक रूपमा बढी हुँदा अर्थतन्त्र नै परनिर्भर र कमजोर बनेको छ। अर्थतन्त्रलाई मजबुत बनाउन र परनिर्भरता न्यून गर्न आन्तरिक उत्पादन वृद्धि गर्नुपर्छ। राज्यका नीति योजना र कार्यक्रमको कार्यान्वयन सन्तोषजनक ढङ्गले हुन नसक्दा निर्यातजन्य भनेर किटान गरिएका वस्तुको पनि सन्तोषजनक उत्पादन हुन सकेको छैन। तोकिएका केही वस्तुको निर्यात प्रवर्धनको नारा पनि नारामै सीमित हुन पुगेको छ। स्वदेशी उत्पादनको अवस्था नाजुक देखिनुको एउटा उदाहरण हो भृकुटी मण्डलको उल्कन अन्तर्राष्ट्रिय प्रदर्शनी, जहाँ स्वदेशी उत्पादनको सङ्ख्या न्यून छ। स्वदेशी उत्पादनमा लगानी गर्न उद्यमीहरूले विदेशी उत्पादनसँग प्रतिस्पर्धा लगायतका चुनौती सामना गर्नु परेको गुनासो गर्छन्।
यो चाहिँ नेपालमा स्वदेशी उत्पादन गरेर बजार सस्टेन हुनलाई चाहिँ अलिकति गाह्रो के छ भने हामी दुईटा ठुलो देशहरूको बिचमा छौँ, जसले चाहिँ हामी यहाँ मेहनत गर्छौँ, जुन कच्चा पदार्थ आउँछ त्यो पनि बाहिर इन्डिया, चाइना, बाहिरको कन्ट्रीबाट आउँछ, झन् नेपालमा उत्पादन हुँदैन। जसले गर्दा बाहिरबाट मेटेरियलहरू लिएर आएर दक्ष जनशक्तिलाई यहाँ उत्पादन गरेर बनाउन अलिक च्यालेन्जिङ चाहिँ छ। त्यसको बावजुद पनि हामीलाई गर्व के लाग्छ भने आफ्नै देशमा आफ्नै माटोमा बनाएको छौँ, जसले गर्दा देश विकासमा केही टेवा पुगोस् भन्ने पनि हो।
स्वदेशी उत्पादनलाई प्रोत्साहित गर्न र निर्यात प्रवर्धनलाई टेवा दिने उद्देश्यले राज्य स्तरमा विभिन्न नीति योजना तथा कार्यक्रमहरू लागू नभएका होइनन्, तर आवश्यकता अनुसार कार्यान्वयन हुन नसक्दा र दक्ष जनशक्तिको अभावका कारण पनि उद्यमीहरू अलमलमा परेका छन्।
उत्पादन क्षेत्रमा त धेरै चुनौतीहरू छन् हेर्नु यहाँ होइन। अहिले तपाईँलाई काम गर्ने एक त तपाईँलाई वेजेस पर्सनहरू पनि नपाइरहेको अवस्था छ तपाईँको होइन। अब तपाईँलाई तुरुन्तै सामानहरू पनि इम्पोर्ट गरेर आउँदा भन्सारमा समस्याहरू छ, तपाईँलाई बाटोको समस्याहरू छ आउँदा। अब विदेशबाट यो केमिकलहरू त ल्याउनु पर्यो, तपाईँलाई यसमा लाग्ने केमिकलहरू ल्याउनु पर्यो। केमिकलहरू ल्याउनु लागि तपाईँलाई काम गर्दा चुनौतीहरू छ छन चाहिँ सर, तर चुनौतीको बावजुद पनि हामीले काम तपाईँलाई इजी तरिकाले गरिरहेछौँ।
आफ्नै देशमा उत्पादन नहुने र हुन नसक्ने वस्तुको आयात बढ्नु स्वाभाविक हो, तर नेपालमा उत्पादनको सम्भावना धेरै भए पनि सुरुवात हुन सकेको छैन। सरकारले स्वदेशी उत्पादन वृद्धिका लागि बजेट विनियोजन त गरेको छ, तर कार्यान्वयन पक्ष भने फितलो हुँदा मूर्त रूप लिन सकेको छैन। स्वदेशी उत्पादनमा आत्मनिर्भर हुन सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।